नमस्ते दर्शक महानुभावहरू, यो कोपिला जुन देखिराख्नु भएको छ यो चाहिँ 13औं लटको कोपिला हो। यो कोपिला भन्दा बाहेक यो भिडियोमा तपाईहरुले देखेका फलहरू अन्य 3 स्टेजका फलहरू देख्न सक्नुहुनेछ। 10औं, 11औं र 12औं लटका फलहरू। जस्तै यी साना साना फलहरू भनेको 11औं लटका फल थिए। यो सानो 11औं लटको फल हो भने यो पछाडिपट्टिको यो जुन फल छ यो ठुलो, यो चाहिँ 10औं लटको फल हो। यो चाहिँ असोजको 4-5 गतेतिर पाकेर तयार हुन्छ भने यो पुच्छर देखिएको जुन छ यो अहिले फुल झिक्दै गरेको यो चाहिँ 12 लटको हो। यस प्रकारले एक लटका कोपिला र 3 लटमा 10, 11, 12 लटका फुलहरू देख्न सकिन्छ। आजको भिडियोको विषयवस्तु चाहिँ मैले यो भिडियोमा भिडियोभरि 4 लटका फल देखिएको रहेता भए तापनि विषयवस्तु अलिकति ड्रागन फलसँग यसको सम्भाव्यताको बारेमा जोडेर केही प्रसङ्ग चर्चा गर्ने कोसिस गरेको छु। हालै केही दिन अगाडि मैले एउटा सन्तोष शाहजीले राख्नुभएको अभिव्यक्ति अलिकति आपत्तिजनक थियो किसानको हकमा, विशेष गरेर ड्रागन फल उत्पादकहरूको हकमा। उहाँले चाहिँ नि मिडियालाई चाहिँ प्रष्टसँगले सरकारलाई नै रोक्न अनुरोध गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो र टमाटर व्यवसायलाई समेत अलिकति उपेक्षा हेय गर्दै भोलि चाहिँ ड्रागन फललाई पनि त्यही अवस्थामा पुग्छ भनेर भन्नुभएको थियो। त्यो अलिकति मनमा जचेन, ठिक लागेन र आफ्नो अभिव्यक्ति चाहिँ मलाई दिन मन लाग्यो र मैले दिएको थिएँ। त्यसमा चाहिँ केही साथीहरूको मिश्रित प्रतिक्रिया चाहिँ दिनुभएको थियो। कसैले चाहिँ ठिक हो, कसैले होइन, कसैले मैले भनेको कुरा ठिक हुन् भन्ने हिसाबले। वास्तवमा हामी कहाँमा चाहिँ एउटा प्रवृत्ति ट्रेन्ड कस्तो छ भने कुनै चिजमा राम्रो देखियो, मार्केट भयो अथवा सम्भावना भयो भने सबै त्यतातिर हाम फाल्ने, सबै अरू कुरा छोडिदिएर गर्ने त्यो प्रवृत्तिले त निश्चय कुनै पनि व्यवसाय भोलि सुरक्षित चाहिँ हुँदैन। सन्तोषीले भने जस्तो कफीमा लगानी गर्यो भने त्यो पनि सुरक्षित हुँदैन र एउटै मात्रै चिजमा लगानी गर्नुपर्छ भन्ने कुरा गलत हो, सबै कुरा गर्नुपर्छ। सन्दर्भ ड्रागन फलको कुरा गर्नुपर्दाखेरि ड्रागन फल चाहिँ यस्तो भियतनाममा संसारमै सबभन्दा बढी एक्सपोर्ट गर्ने, भियतनाम ड्रागन फलको एक्सपोर्ट गर्ने कन्ट्री हो। 70-80% संसारकै ड्रागन फलको मार्केटमा उसको वर्चस्व रहन्छ। इभन नेपालमा पनि हामीले भियतनामको ड्रागन फल खाएका छौँ। सन्तोषीको भनाइ र अघिल्लो त्योसँग सम्बन्धित मेरो भिडियोमा केही साथीहरूले यो त स्वादै नमिठो, एकचोटि खाएपछि कसैले खाँदैन भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। त्यो प्रतिक्रिया दिनुभएको उहाँहरूको चाहिँ म विश्वस्त ढुक्क भएर के भन्छु भने उहाँहरूले चाहिँ त्यही भियतनामबाट आयात गरेको फल खानुभएको हुनुपर्दछ, किनभने त्यो फल हामीले पनि खाछौँ। त्यो चाहिँ अर्ली हार्भेस्ट अर्थात् टिप्नुपर्ने समयभन्दा 7-8 दिन अगाडि टिपेको हुनाले त्यसमा स्विटनेसको मात्रा चाहिँ हुँदैन, खल्लो नै हुन्छ। र त्यो खाइसकेपछि सबै ड्रागन फल यस्तो होला भन्ने धारणा हुनु स्वाभाविक नै हो। तर म के अनुरोध गर्न चाहन्छु भने नेपाली फार्ममा उत्पादन भएको ड्रागन फल एकचोटि खाएर हेर्नुहोला भनेर ड्रागन फल नमिठो छ, खल्लो हुन्छ, स्वाद हुँदैन भन्ने साथीहरूलाई चाहिँ म एकचोटि अनुरोध गर्न चाहन्छु। पक्कै पनि मलाई विश्वास छ उहाँहरूले चाहिँ नेपालको ड्रागन फल खाइसकेपछि विश्वस्त हुनुहुन्छ, यसको स्वाद राम्रो छ भन्ने कुरामा। र रह्यो 5 वर्षसम्म फल्दै फल्दैन भन्ने कुरा, हामीले ड्रागन फल रोप्दाखेरि हाम्रो युट्युब च्यानलको भिडियोमा गएर हेर्नुभयो लाइभ भिडियोहरू भनेदेखि सेकेन्ड फेजको रोप्दा हामीले रोपेको दिनको लाइभ गरेका छौँ। त्यो लाइभ चाहिँ अब हामीले चेन्ज गरेर चेन्ज हुँदैन, त्यो युट्युबको फेसबुकको सिस्टमले त्यसलाई टाइम चेन्ज गरे मात्रै पनि हुन्छ। र आजको दिनमा गएर त्यो बोट हेर्दाखेरि कति फल्यो, कस्तो फलिरहेछ भन्ने प्रश्न हुन्छ। त्यसबाट चाहिँ यो कुरामा पनि अलिकति भ्रम हो, सन्तोषीले पनि त्यो कुरा राम्रोसँग बुझ्नु भएको रहन्छ। एकचोटि फार्म भिजिट गरेर हेर्नुभयो भने उहाँहरूलाई प्रश्न हुनेछ भन्ने अनुरोध गरेँ। र मार्केटको सन्दर्भमा यसको खेती अब गर्ने कि नगर्ने भन्ने सम्बन्धमा पनि म केही कुरा मलाई भन्नु छ। म चाहिँ भिडियो लामो भएको हुनाले आज मैले त्यो कुरा प्रसङ्ग जोड्न चाहिनँ, म अर्को भिडियोमा त्यसबारे पनि लिएर आउनेछु। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।